हुन त अब 2 वर्ष पछाडि के हुन्छ भनेर थाहा नपाउने, 5 वर्ष र 10 वर्ष पछाडिको योजनाहरू बनाउन नसक्ने बुढा नेताहरूले चलाएको देशमा युवा पलायन भए भनेर रुनु त बेकारै हुन्छ जस्तो लाग्छ। अरू देशमा तपाईँ हामीले हेऱ्यौँ भने अरू देशमा विदेशमा अहिले युवाहरू शासन गर्छन्, सत्तामा छन् र वृद्धहरू चाहिँ बुढाहरू चाहिँ भत्ता खान्छन्। तर यहाँ चाहिँ उल्टो भइराखेको छ, वृद्धहरू सत्तामा बसेका छन् र युवाहरू चाहिँ विदेशमा गएर बरालिनु परेको छ। यो अवस्था छ। र अहिले मैले बारम्बार भन्ने गरेको छु, 20-25 जना बुढाहरूले, 28 जना बुढाहरू छन्, यी 28 जना बुढाहरूले सबै पार्टीहरू सबै सिस्टम कब्जा गरेका छन् अहिले देशमा। यो कब्जा गरेको कारणले मुख्य समस्या युवाहरू आउनै नसक्ने, अगाडि आत्मविश्वासै नबढ्ने अवस्थामा युवाहरू छन्। त्यो पार्टीभित्रकै युवाहरूलाई पनि आत्मविश्वास छैन कि हामी फेरि केही गर्न सक्छौँ भन्ने, उनीहरूलाई यो पार्टीभित्र केही गरेर देखाउन सकिन्छ भन्ने उनीहरूलाई पनि विश्वास छैन र त्यो विश्वास उनीहरूले आम जनसमुदायमा सम्प्रेषित गर्न पनि सकेका छैनन् र युवाहरू निराश छन्। युवाहरू निराश छन्, केही हुँदैन, यो देशमा केही गर्न सकिँदैन भन्ने कुरामा युवाहरू ढुक्क छन्। त्यही केही हुँदैन भन्ने थाहा पाएपछि नै युवाहरू दिनमा हजारौँ युवाहरू र साँच्चै भन्ने हो भने महिनाको 1 लाख युवाहरू विदेश गइरहेका छन्। अहिले ओली सरकार बनेको 1 महिना भयो होला, 1 लाख युवा विदेशी गइसक्नु भएको छ। युवा पलायन हुनु यो दुःखद कुरा छ। युवा विदेश जानु ठुलो समस्या होइन, विदेश जानुलाई मैले ठुलो समस्या मान्दिनँ। विदेश जानु भनेको काहीँ अर्को ठाउँमा गएर नयाँ कुरा सिक्नु, नयाँ सम्भावनाहरू सिकेर आउनु र यहाँ त्यसलाई लागू गर्न सकिन्छ, यो खुसीको कुरा हो। विदेश जान्थे यदि युवाहरू विदेश जानु मात्र, तर पलायन हुनु भनेको चाहिँ के हो भने यहाँको परिस्थिति खतम छ, यहाँको परिस्थितिसँग म जुझ्न सक्दिनँ, मैले हारेँ, अब म सुई कुच्चा ठोक्छु है भनेर भागेको अवस्था हो। यो जे जस्तो अवस्था छ, तिमीहरू मरे मर, यहीँ सडे सड, तिमीहरू जे जे गर्नु छ यहीँ गर, म भागेँ भनेर भागेको अवस्था भएकोले यो चाहिँ निकै नै खतरनाक अवस्था हो यो देशको लागि भन्ने मलाई लाग्छ। र महत्त्वपूर्ण कुरा के हो भने अहिले नीति चाहिँ फेरि यी सरकारी मानिसहरू, संयन्त्रमा रहेका मानिसहरूले नीति नै के ल्याएका छन् भने जसरी हुन्छ युवाहरूलाई बाहिर पठाउने। यहाँका प्रतिभावान युवाहरू विदेश गइसकेपछि यहाँ नागरिकहरू पनि आयात गर्ने, यिनीहरू उतै बसुन् जतासुकै बसुन्, हामीलाई मतलब छैन। यो अलिकति यहाँको विदेशीहरूको दक्षिणको रणनीति अन्तर्गत पनि यहाँको सबै शिक्षा क्षेत्रदेखि लिएर सबै कुराहरू लागू गरिएको छ। र दक्षिणको नियत के छ भने यहाँका वास्तविक वंशज र यहीँका धरतीपुत्रहरूलाई बिस्तारै बिस्तारै विदेश खेद्ने र नयाँ नागरिकहरू उताबाट दक्षिणतिरबाट आयात गर्ने र ती नयाँ नागरिकहरूलाई यहाँ राख्ने र ती नयाँ नागरिकहरू मार्फत अनि ती बाहिर गएकाहरूले पठाएको पैसाले यहाँ शासन सत्ता चलाउने, यो नीति अहिलेका यो देशका शासकमा रहेको छ। यो सबैभन्दा ठुलो समस्या हो। यो उनीहरूलाई तपाईँ भन्नुहोस्, तपाईँ एकचोटि विचार गर्नुहोस्, एउटा हामीले कसरी हुर्काइरहेका छौँ अहिले बच्चाहरूलाई। घरमा बच्चा 11-12 कक्षा पढिरहेको बच्चा हुन्छ, बच्चालाई आमाले लगेर खाटमा खाना दिइराख्नु भएको हुन्छ, उसको पलङमा खाना पानी सबै पुर्याएर एउटा एकदमैसँगले पुलपुल्याएर हुर्काएको बच्चा तपाईँ 12 कक्षा सक्न साथ कन्सल्टेन्सीहरू धाउन थाल्छ। उसलाई यहाँ सम्भावनाहरू बाबुआमाले पनि दिँदैनन्, यहाँ केही गर्न सकिन्छ भन्ने विश्वास दिँदैनन्, मेरो छोरो बाहिर जान्छ भन्ने पहिल्यै छ। किनभने बाबुआमाहरूले पनि यही समाजमा भएको, यही समाजमा हाम्रा नेता, हाम्रा अग्रजहरूले जुन भावना दिएका छन्, जुन विचार दिएका छन्, हाम्रो माइन्डमा भरेका छन्, त्यही बच्चामा पनि दिने हो। नयाँ कुरा केही ल्याएर दिन सक्ने, किनभने हाम्रा बौद्धिकहरू सबैले के भन्नुभएको छ भने यो देशमा केही हुँदैन, यो देशमा केही हुँदैन भन्नुको अर्थ यो देशमा केही गरेका छैनन्, देशलाई बस्न योग्य बनाएका छैनन्, देशलाई तन्नम बनाएका छन्, भिखारी बनाए। देश जब बस्न योग्य, काम गर्न योग्य हुँदैन तब मात्र कोही विदेश जान्छ, नत्र किन कोही विदेश जान्छ? यहाँ म पैसा कमाउन सक्छु, यहाँ मेरा बालबच्चाहरू, मेरा बाबुआमाहरूलाई राम्रोसँगले म पाल्न सक्छु यहीँ बसेर भन्ने मलाई लाग्छ भने म किन विदेश जान्छु? म सम्झन्छु पनि, सानाको एउटा कुरा सम्झन्छु। हाम्रो अहिले हामीलाई के लाग्छ भने अहिले हामी अहिले मात्र यो विदेश गएको होला कि भन्ने पनि लाग्न सक्छ, होइन। र कति हाम्रा अलिकति राजावादी साथीहरू जसलाई राजा मन पर्नुहुन्छ उहाँहरू के भन्नुहुन्छ भने पञ्चायतकालमा कोही पनि विदेश गएको थिएन, उताबाट पाटा गोड्नको लागि पनि यता मान्छेहरू आउँथे।
फेटा बाँधेर उताबाट काम गर्न आउँथे भनेर एउटा भन्ने गरिन्छ। तर हामीले बुझ्न के जरुरी छ भने विदेश जाने नेपालमा पहिल्यैदेखि नै, अहिले होइन, हेर्नुहोस् पृथ्वीनारायण शाहको पालादेखि नै होस्, यहाँको सेनामा लाउरे भएर जाने, कुल्ली दरबान भएर जाने, यो अहिले होइन, यो सयौँ वर्षदेखि, हजारौँ वर्षदेखि छ। यो देशलाई वास्तवमै भन्ने हो भने सयौँ वर्षदेखि बस्न योग्य बनाएकै छैन, यहाँ उर्वर बनाएकै छैन। हामीले पुराना कुराहरूमा गौरव गर्न लायक कुराहरू थिए भनेर फुर्ती हाँक्नुपर्ने, डिङ हाँक्नुपर्ने केही कुरा छैन। पृथ्वीनारायण शाहको गोर्खा पनि हामीले देखेकै हो। पृथ्वीनारायण शाहको गोर्खामा त्यो माटाको दरबारमा राजा बस्थे, केही पनि थिएन र उनले बनाएको यो देश अब अलिकति गर्न सक्ने पोजिसन हुँदाहुँदै यो देशका नेताले पनि केही बनाएका छैनन्, बस्न योग्य बनाएका छैनन्। त्यसैले युवाहरू विदेश गइरहेका छन्। तर के भनिन्छ भने यी युवाहरू किन जानु पर्यो विदेश, हामीलाई विदेशमा गएर आँखाका चिप्राहरू पनि बिहान नपुसिकन हामीलाई गाली गर्ने भनेर यहाँका नेताहरू कराउन थाल्नुहुन्छ। गाली गर्न योग्य तपाईँहरू भएकै कारणले गाली गरेको हो, कसैले पनि गाली गर्दैन। देश छोडेर विदेशमा जानुपर्ने बाध्यता तपाईँहरूले युवाहरूलाई जुन सिर्जना गर्नुभयो त्यो सम्झिँदा तपाईँहरूलाई गाली मात्र होइन, चिथोर्नु पर्ने हो, सिंहदरबार घेर्नुपर्ने हो। तर हामी त मुर्दा संस्कृति जस्तो, हामी त जे भए पनि सहने। यहाँका युवाहरूमा एउटा के छ भने बरु भाग्ने तर विद्रोह नगर्ने स्वभाव हामीमा रहेछ। विद्रोही स्वभाव छैन नेपालीहरूमा, भन्ने मात्र हो, गफ गर्ने हो, तर विद्रोही स्वभाव छैन। हामी भाग्छौँ, समस्या आयो, परिस्थिति बिग्रियो भने हामी विदेश जाने, पलायन हुने। तर यो परिस्थिति यस्तो बनाउनको लागि जिम्मेवार यहाँका लिडर, यहाँको सिस्टममाथि धावा नबोल्ने, यो जुन शक्ति युवा, वास्तविक युवामा हुनुपर्थ्यो त्यो हामीमा भएन। हामी एक किसिमले मुर्दा जस्ता भयौँ। त्यो मुर्दा जस्ता हुनुको परिणाम हामी बाहिर गएको गई गएको गई, भाग्ने, बेपत्ता हुने, यस्ता यस्ता कुरामा हामी रमाइरह्यौँ। हामी भन्छौँ माओवादीले 52 सालदेखि मान्छे काट्न थालेपछि विदेश गयौँ, फलानुले यसो गर्न थालेपछि विदेश गयौँ, होइन, केही पनि होइन। यो देशको यो सिस्टम कहिल्यै पनि कसैले सुधारेन, त्यसैले हामी विदेश जानु पर्यो। नत्र यो देशमा नीति, यो देशका नेताहरू ठिक हुन्थे भने अहिले युवालाई विदेश निर्यात गरिरहनु पर्दैन थियो। युवाहरूले यहाँ सिर्जना गर्थे, युवाहरूले यहाँ उत्पादन गर्थे र हाम्रा स्याउहरू, हाम्रा सुन्तलाहरू ती चाहिँ विदेश जान्थे, यहाँका खनिजहरू विदेश जान्थे, यहाँ हामीले उत्पादन गर्थ्यौँ, मार्सी चामल विदेश जान्थ्यो, तराईबाट बासमती चामल विदेश जान्थ्यो होला। अहिले यहाँबाट लाखौँ युवा वर्षमा 12 लाख युवा विदेश जानुहुन्छ। जाने बेलामा झोलामा केही पनि बोकेर जानुहुन्न, आउने बेलामा लाखौँका ल्यापटपदेखि लिएर मोबाइलदेखि लिएर सब कुरा यहाँ लिएर आउनुहुन्छ। यहाँको बिजनेस पनि सबै बिग्रिएको छ, सबै खतम पारिएको छ। त्यसकारण सिस्टम खतम पारेको कारणले यो भएको हो। आज हाम्रा युवाहरू विदेशका गल्लीहरूमा बरालिनुको प्रमुख कारण भनेको अहिले तपाईँले यो देशमा पर्यटन मात्र ठिक गरिदिएको भए, अहिले उतै थाइल्यान्डमा हेर्नुहोस्, कुनै पनि ट्राभल एजेन्सीहरू खाली छैनन् थाइल्यान्ड जानेमा। थाइल्यान्डमा के छ? अलिकति सेक्स पर्यटन छ, अलिकति राम्रो बनाइदिएको छ। यहाँ चाहिँ के गर्छ भने होटलमा बस्यो भने पनि लगेर समातेर थुन्छ। कसैलाई होटलमा बस्ने बाहिर, अब तपाईँ दुबईमा हेर्नुहोस्, त्यो मुस्लिम कन्ट्रीको कुरा छ, दुबईमा तपाईँ बाहिर केही गर्नुहुन्न, तर होटलभित्र त्यहाँ डिस्कोदेखि लिएर सारा कुराहरू त्यहाँ छन्। सबै पर्यटक एउटा जाँदाखेरि उसलाई जे जे गर्न मन लाग्छ सबै थोक गर्छ, त्यहाँ गर्न पाउँछ, त्यो अवसर छ उसलाई। तर यहाँ सबै रोकिएको छ, किनभने यहाँ हामी पर्यटक पनि चाहँदैनौँ। त्यही फेवाताल हामीलाई ठेक्का दिने हो भने म लाखौँ पर्यटक भित्राइदिन सक्छु, त्यही पर्यटक विदेशी ल्याइदिन सक्छु। त्यहाँ अलिकति खुला गर्नुपर्छ। त्यहाँ ठमेलमा अलिकति मसाज गरौँ अरे भनेर बन्द गरेर जान्छन् ठमेलमा। भनेपछि हामीले पर्यटनमा पनि ध्यान दिँदैनौँ। यदि पर्यटनलाई पनि हामीले राम्रो बनाइदिएको भए अहिले जसरी हाम्रा युवाहरू विदेशका गल्ली गल्लीहरूमा भौतारेर हिँडिराख्नु परेको थियो कामको खोजीमा, यहाँ विदेशीहरू आउँथे र हाम्रा डाँडा काँडाहरूमा यिनीहरू घुम्थे। यहाँका हिउँ यत्र 6000 6000 यत्र पिकहरू छन्, त्यति धेरै खोला नदी नालाहरू छन्, ताल तलैयाहरू छन्, विश्वको सबैभन्दा अग्लो सगरमाथा मात्र होइन विश्वको अग्लो ठाउँमा तालहरू छन्। यस्तो अद्भुत भूमिलाई यहाँ पर्यटन ल्याउन सकिँदैन। 2-4 लाख पर्यटक ल्याउनको लागि यहाँ मरिहत्ते के भ्रमण मनाउने र के भ्रमण मनाउने भनेर बस्छन्। त्यो मलेसियामा एउटा मन्दिर हेर्न पुगिराखेका हुन्छन् लाखौँ मानिसहरू। सिङ्गापुरमा पुगिराखेका छन्, सिङ्गापुरमा के हेर्न पुगिराखेका छन्? एउटा सानो यो काठमाडौँ, यो भक्तपुर जत्रो एउटा सानो देश, त्यो देशमा त्यति धेरै मानिसहरू के कारणले पुगेका छन्? त्यहाँ केही निर्माण गरेका छन् उनीहरूले। हामीले भएका चिजलाई पनि राम्रो बनाउन सकेनौँ।
त्यो कारणले युवा पलायनको समस्या भनेको यसले अर्थतन्त्र त डामाडोल हुन्छ हुन्छ, कारणहरू त धेरै छन्। हेर्नुहोस्, यहाँको शिक्षा डामाडोल पारिएको छ। मेडिकल पढ्न विदेशीहरू आउँथे, त्यो पनि एउटा गोविन्द केसी भन्नेलाई उठाइदिए, बौद्धिक मान्छे सबैले ताली बजाए, उठाइदियौँ हामीले, अनि मेडिकल कलेज ध्वस्त भए। नभए अहिले विदेशीहरू यहाँ पढ्न आउन थाल्ने अवस्था थियो। अहिले हाम्रा बच्चाहरू विदेशमा जानु पर्दैन थियो, अहिले त सबै विदेशमा जानुपर्नेछ। हामीले शिक्षा खतम पार्यौँ, विदेशमा हामी शिक्षाको लागि पनि विदेश जानुपर्ने भयो। र मुख्य कुरा भनेको रोजगारीको अवसर सिर्जना गर्न नसक्नु, औद्योगिकरणमा देशलाई लानुको सट्टा रोएर बस्नु सधैँ। बिजुलीको बिल किन काट्यो, घाँटी गयो, हाम्रो घाँटी काटे जस्तै हो भनेर त्यो बिजुलीको बिल औद्योगिकरण गर्न खोज्या होला ठगहरूलाई बचाएर। त्यसरी हुँदैन। तपाईँ यहाँ खेती भएन, खेती गर्ने युवाहरू विदेश गए भनेर रोएर बसेका छन् यहाँका नेताहरू, अनि कृषि पनि भएन भनेर रुन्छन्। म यिनीहरूलाई धिक्कार गर्न मन लाग्छ। त्यही भएर के तपाईँ अहिले पनि एक कट्ठा खेतमा धान रोपेर यो देशमा कृषिको राम्रो हुन्छ भने, कृषिको औद्योगिकरण हुन्छ? यहाँ त साँच्चै भन्ने भने हामीले सचेत नेपाली पार्टीले त ल्याएको पनि थियो, एउटा भिलेजको एउटा पुरै नगरपालिकालाई एउटा कन्सेप्टमा बदलेर त्यो त्यहाँ पुरै त्यो सबैका जग्गाहरू एकीकृत गरेर त्यहाँ खेती गर्ने र तिनीहरूलाई नि त्यहाँ जागिर लाउने, जो महिलाहरू बचेका छन् बाहिर जाने जानुभयो, तर यहाँ बसेकाहरूलाई त्यहाँ खेतीमा काम दिने र एकीकृत कृषि गर्ने प्रणाली सरकारले सुरु गर्नुपर्छ। औद्योगिकरण त्यो कृषिमा गर्यो भने मात्र हुन सक्छ। तपाईँले ती जम्मै युवाहरू आएर एक एक कट्ठा खेतमा लौका रोपेर यो देशको उन्नति हुनेवाला छैन, यो बुझ्न जरुरी छ। पहाडमा जग्गा बाँझो छन् भने त्यसलाई एकीकृत गर्ने सोच्नु पर्यो, कृषि गर्ने व्यवस्था मिलाउनु पर्यो। अनि विदेशमा पलायन भए भनेर रोएर बस्नुको कुनै औचित्य नै छैन। त्यसकारण अब एउटा नेतालाई हामीले नाम त म भन्दिनँ, आज बोलाएका थियौँ, प्रमुख अतिथि हुन नपाएर आउनु भएर उहाँ युवराज सङ्ग्रौलाको भन्दा अगाडि उहाँको नाम राखिएन भनेर आउनु भएन, उहाँको नाम चाहिँ म भन्दिनँ। अब यो किसिमका नेताहरू जब देशमा हुन्छन्, तपाईँ एकचोटि विचार गर्नुहोस्, अनि यिनीहरूले परिवर्तन कसरी ल्याउन सक्छन्? यहाँ आएर आफ्नो विचार राख्नु महत्त्वपूर्ण कुरा हो कि तपाईँ अगाडि र पछाडि कहिले बोल्नुभयो, अगाडि तपाईँलाई आसन ग्रहण गरायो कि पछाडि गरायो, त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँको विचार महत्त्वपूर्ण कुरा हो कि होइन? त्यसकारण विचारलाई जहिले प्राथमिकता नदिने संस्कार हामीमा बसेको छ। अनुसन्धानलाई हामीले ध्यान दिँदैनौँ। महावीर पुन रोएर कराएर हिँडेका हिँडै छन्, ए माछा हो मेरो किताब किन्दै आउन भनेर हिँड्नु परेको छ। एउटा अनुसन्धानशाला खोल्नको लागि कृषि औजार कारखाना खोल्छु भनेर किताब बेचेर हिँड्नु भएको छ एउटा मान्छे। तिनलाई बोलाएर ए महावीरजी लु अनुसन्धानशाला खोलाउनु त भनेर यो 52 अरब यिनीहरूले लुटेको पैसा यो 52 अरब झार्दै 22 अरबमा ल्याए, 22 अरब पनि अब घटेर 6 अरब 7 अरबमा आयो। त्योबाट कतिवटा अनुसन्धानशाला खोलिन्थ्यो होला, कतिवटा रङ्गशाला बन्थ्यो होला त्यो 22 अरबले खर्च गरेको भए। त्यसकारण यो देशमा हाम्रा नेतामा भिजन छैन। यिनीहरू 5 वर्ष पछाडिको योजना बनाउँदैनन्, भिजनरी लिडर भएन। त्यसकारणले युवाहरूको यो जोस जाँगर सबै विदेशीहरूले उपयोग गरिरहेका छन्। विदेशीहरूले उपयोग गरे, त्यहाँबाट सिकेर आएर युवाहरूले केही गर्थे, गर्न सक्छन्। युवा विदेश जानु भनेको नराम्रो कुरा होइन, तिनीहरूले केही सिक्छन्, नयाँ कुराहरू सिकेर आउँछन्। तर यहाँ वातावरण नबनाइदिनु हाम्रो कमजोरी हो। हामीले यहाँ वातावरण बनाइदियौँ, ठिक ढङ्गले वातावरण बनाइदियौँ भने ती युवाहरू पैसा बोकेर आउँछन्, पठाइरहेकै छन्। रेमिट्यान्स 14 खरब 14 खरब रेमिट्यान्स पठाइरहेको छन् अहिले पनि भने तिनीहरू नै पैसा बोकेर आउँछन् र यहाँ गर्छन्। तर तपाईँले वातावरण बनाउनुहोस्, आफ्ना आफ्ना कार्यकर्ता पोस्ने र आफूलाई सत्तामा लाने भन्दा बढ्ता तपाईँहरूले केही पनि गर्नुभएको छैन नेतृत्वले। त्यो कारणले गर्दाखेरि यो देशको बर्बादी अवश्यम्भावी छ। अवश्यम्भावी मैले किन भनेको भने म होप मार्न त चाहन्न, तर युवाहरूमा पनि उत्साह जोस नहुने, म यो सत्ता ढाल्छु, यिनीहरूको यो सिस्टम बदल्छु भन्ने युवाहरूले पनि हिम्मत नगर्ने अनि भागेर पलायन हुने, विदेश जाने, यहाँ केही छैन। अनि यहाँका दलाल भ्रष्टहरूले, बिचौलियाहरूले सधैँ यसरी नै शासन गरिरहने। यो सिस्टम तोड्ने जुन दिनसम्म साहस हुँदैन, हिम्मत गरिँदैन, तबसम्म यसरी नै हामी बाँच्नुपर्ने हुन्छ। अरू दशौँ वर्ष बिसौँ वर्ष पछाडि हाम्रा छोराछोरीहरूले पनि यस्तै बहस गर्छन्। हामी कुनै पनि नयाँ चिज यहाँ पाउँदैनौँ, नत्र यो देश नबन्ने देश होइन। यो देश महान र साँच्चै भन्ने हो भने अभूतपूर्व साधन स्रोत भएको देश हो। तर साधन स्रोत भएर के गर्नु? तपाईँले पढेर मात्र किताबमा ज्ञान छ, किताबको ज्ञान छ, लाइब्रेरी घरमा बनाउनु भएको छ, पढ्नु भएको छैन। अब पढेर पनि त्यो इम्प्लिमेन्ट गर्नुहुन्न तपाईँ भने तपाईँको ज्ञान के काम? मानिलियो डाक्टर साहबले पिएचडी गर्नुभयो। त्यो ज्ञान उहाँले अब म काहीँ बोल्दिनँ, केही पनि गर्दिनँ, कसैलाई केही भन्दिनँ, म के हिँडिरहनु बेकारमा, काम छैन भनेर घरमै बस्न थाल्नुभयो भने त्यो ज्ञान ज्ञान भएन। त्यो ज्ञान जब समाजको लागि उपयोगी हुन्छ, काम लाग्छ समाजलाई, तब मात्र ज्ञान ज्ञान हुन्छ। त्यसकारण अहिले नेपालमा ज्ञानीहरू धेरै कम छन्। कोठे अरूलाई रिझाउने खालका, दलाल बन्ने खालका यो किसिमको विद्या हासिल गरेका छन् र कहाँ कसरी अवसरहरू सिर्जना गर्न सकिन्छ आफ्नो लागि त्यो मात्र ध्यान दिएको हुनाले युवा पलायनका ठुला समस्याहरू छन्। म धेरै बोल्न चाहन्न, किनभने यसमा अलिकति विस्तृत रूपमा डाक्टर साहबको कुरा सुन्ने हाम्रो इच्छा पनि भएको कारणले म बिदा लिन्छु। हवस् त, नमस्कार।